रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको चरमबद्ध संवादले राजनीति तरङ्गित बनेको छ। हुन पनि वैकल्पिक शक्ति मानिएका बालेन र रासोपाको मिलनलाई आम जनताले बहुप्रतीक्षित र पुराना दलहरूको सिन्डिकेट तोड्ने सूत्रका रूपमा लिएका छन्। यही प्रतीक्षामा रहेका वैकल्पिक धार चाहने पक्षधरहरू बालेन र रविको चरमबद्ध छलफललाई नियालिरहेका छन्। बालेन र रविले गत सोमबार राति कमल पोखरीमा 6-6 घण्टा खर्चिएर संवाद गरे। यो एकताको प्रारम्भिक बिन्दु नै यहीबाट सुरु भएको छ। यसपछि निरन्तर जसो छलफल र संवादमा रहेका रवि बालेन बिहिबार र शुक्रबार पनि निरन्तर संवादमै रहेका छन्। यद्यपि एकताको निष्कर्षमा भने दुवै पक्ष पुगिसकेका छैनन्। सहकारी ठगी प्रकरणको मुद्दा खेपिरहेका रवि लामिछानेले बालेनलाई पार्टीमा भित्राएर भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। तर बालेन रविको मुद्दा आफूलाई भविष्यमा भारी पार्नेमा सशङ्कित रहेका छन्। यही मुद्दा नै अहिलेको एकताका लागि बाधक बनेको स्पष्ट रहेको छ। तर पनि दुवै पक्षका दोस्रो तहका नेताहरू दुई नेताको मिलन गराएर हर सम्भव प्रयासमा देखिएका छन्। उनीहरूले भावी रणनीति र एकताको मोडालिटी ड्राफ्ट नै बोकेर हिँडिरहेका छन्। रवि बालेन संवादको पराकम्पन एमालेमा। दुई नेताको सहकार्यका लागि तारन्तार भएको संवादको पराकम्पन सोझै नेकपा एमालेमा देखिएको छ। संवादकै सिलसिलामा बालेनले आउँदो निर्वाचनमा झापाबाट केपी ओलीसँगै प्रतिस्पर्धा गर्ने र ओलीलाई नै हराउने चाहना निकटस्थहरूलाई व्यक्त गरेको भन्ने सूचनापछि एमाले पंक्ति चुरमुराएको छ। बालेन झापा 5मा लड्ने चर्चापछि नै एमाले केन्द्रीय सदस्य चिन्तन पाठकले यदि बालेन झापा आएमा उनको जमानत जफत गर्ने र राजनैतिक भविष्य नै समाप्त पारिदिने चेतावनी दिएका छन्।
बालेन शाह अब झापामा चुनाव लड्न आउँदैछन् रे। म चुनौती साथ भन्न चाहन्छु, तिमी झापा आयो भने झापाली जनताले तिमीलाई जमाना जफत गरेर देखाइदिनेछन्। 5 नम्बर क्षेत्रका नागरिकहरूले त्यो खालको तहको साथ र हिक्मतका साथ यति बेर आफ्नो भावना बनिसकेका छन् र यदि बालेन शाह झापा आउँछन् भने उनको लागि त्यो अत्यन्तै अशुभ समाचार हुनेछ, अत्यन्तै दुःख क्षण हुनेछ, उनको राजनीतिक जीवनको अन्त्य हुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
यता एमालेकै अर्का नेता प्रदीप ग्यावली पनि बालेन रवि संवादको विषयलाई लिएर उनीहरूले सपना भङ्ग गरिरहेको टिप्पणी गरेका छन्। बालेन रवि संवादको सवालमा लामो टिप्पणी गर्दै ग्यावलीले भनेका छन्, घोडा पानीदार हो कि होइन भन्ने टुङ्गो त आखिर लामो दौडले नै तय गर्ने हो। साथीहरूले समाजमा इमोसनल होइन प्यासनल बनाउन सघाए हुने हो। स्वप्न भङ्गताको क्षण साह्रै पीडादायी हुन्छ। काँग्रेस एमाले गठबन्धनको चर्चा। रवि बालेन एकताको प्रयासपछि आगामी निर्वाचनमा काँग्रेस एमाले पनि गठबन्धन गर्ने तयारी गरिरहेको विषय पाउन थालिएको छ। हुन त काँग्रेस र एमाले संवाद पुनर्स्थापनाको सवालमा एकै कित्तामा रहेका छन्। नजिकैको निर्वाचनमा नयाँ तथा वैकल्पिक शक्तिहरूले एक हुने तयारी गरिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली र काँग्रेस सभापति शेरबहादुर देउवा पनि गठबन्धनका लागि छलफलमा रहेको बताइन्छ। उनीहरू निर्वाचनको प्रायोजनका लागि घोषित अघोषित रूपमा गठबन्धन गर्ने तयारीमा जुटेको बुझिएको छ। जेनजी आन्दोलनको बखत तत्कालीन सत्ता साझेदारको रूपमा समेत रहेका काँग्रेस एमालेमा निर्वाचनमा गठबन्धन गर्न खासै सकस छैन। सत्ताच्युत भए पनि ओली देउवाले साझा रणनीति अपनाउन पटक पटक वार्ता पनि गरिरहेका छन्। यसअघि नै संसद पुनर्स्थापनाको विषयमा काँग्रेस र एमाले एकै कितामा सशक्त रूपमा उभिएका थिए। यो आधारले पनि आगामी निर्वाचनमा उनीहरूबीच सहकार्य भएमा कुनै आश्चर्य मान्नुपर्ने देखिन्न। तर पनि तत्कालीन संसदमा सबैभन्दा ठूलो मानिएको काँग्रेस एमाले सत्तामा हुँदा आफैले चालेको कदमको नतिजा स्वरूप अस्तित्व रक्षाको लागि नै एक अर्कामा गठबन्धन गर्नुपर्ने अवस्थामा आउनु कतिसम्मको लज्जास्पद विषय हो। यही गठबन्धनलाई अझै जनताले अनुमोदन गरिदिनुपर्ने आजको मूल प्रश्न यही बनेको छ।